कि कसैले जाहेरी दियो भने हामी गिरिबन्धुको फाइल खोल्छौँ, जाहेरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क।
त्यो अल are public servant, तर आफूलाई राजा ठान्छन्। यहाँको ब्युरोक्रेट्सहरू जुन छन् आफ्नो रेस्पोन्सिबिलिटी बिर्सेका छन्। म जनतालाई सेवा गर्नको तर जनताको राजा भन्छन् यार।
खुल्ला मञ्चमा ल्याएर चाहिँ ठाडै सफाइ गरेमा स्वीकार्य हुनेछ भनेर पहिले एउटा दस्तावेज बनाएर त्यसमा चाहिँ ल्याप चाहिँ लगाएर जसले अगाडि बढ्छ त्यो हो नेता होइन भने यस्ता खालका त अब अमन यति घाँटीसम्म आइसकेको छ।
धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो, रे बाबा 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो।
गुन्डागर्दीको विरुद्धमा आज हामी नेपाली जनताहरू बाध्य भएर बोल्नु परेको छ। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ कहिल्यै पनि मुख नलागेका हामी नेपाली जनताहरू।
शिक्षामा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, स्वास्थ्यमा। म हिजो यहाँ कान्ति बाल हस्पिटल छ, त्यो एउटा बच्चालाई आइसियुमा राखेको छ।
जेनजी हो भने त जेनजी भित्रकै उमेर पुगेको हुनु पर्यो होला नि त। उहाँ जेनजी भयो त 72-73 वर्षको मान्छे जेनजी हुन्छ।
पोखरा एयरपोर्टको भ्रष्टाचारीहरूको जो नाइके छ, उड्डयन प्राधिकरणका डिजी महानिर्देशक, ती आज खुलेआम कार्यालयमा बसिरहेका छन्।
भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर। जातिपाती धर्म बिचमा घमण्डको जालो निकालेर फलिदिउँ है यो मनको कालो। छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात। अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मितलौँ भन्न नेपालीको साह्रै ठुलो चासो।
जेनजीको जुन क्रान्ति थियो त्यसको जगमा बनेको यो सरकारले भ्रष्टाचारका फाइलहरू खोल्छ होला, जेनजीका मागहरू सम्बोधन गर्छ होला भन्ने आशा थियो, तर त्यो देखिएन भन्दै फेरि खबरदारी गर्दै तपाईँहरू आज सडकमा आउनुभएको छ, खबरदारी सभा गर्नुभएको छ। यसको उद्देश्य चाहिँ के हो भन्नुहोस् त ठ्याक्कै।
निश्चित रूपले हामी भ्रष्टाचारको इस्युमा लगभग लगभग धेरै दिनदेखि धेरै वर्षदेखि काम गर्दै आइरहेका छौँ र यो जुन नानी बाबुहरूको जुन आन्दोलन थियो त्यो आन्दोलन देशभरिकै आन्दोलन बन्यो र निश्चित रूपले आज जसले जे गरे पनि भने पनि आम पब्लिक, आम जनता चाहिँ सरकारको तानाशाही, सरकारका भ्रष्ट नीति र भ्रष्टाचारबाट आम जनता चाहिँ त्राहिमाम त्राहिमाम भइसकेको थियो। कतै न कतै त्यो आक्रोश थियो आम जनतामा र त्यो आक्रोश कता जा गएर पोखिन्छ भनेर त्यो ठेगान भइरहेको थिएन। तर यो जेनजीको नाममा भाइ बहिनीहरूको आन्दोलनमा त्यो आक्रोश चाहिँ देशभरिको आक्रोश पोखियो। हरेक सेक्टरमा भ्रष्टाचार चाहिँ चरम सीमामा समातिसकेको थियो। एउटा सामान्य लेबरदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म भ्रष्टाचार, हरेक ठाउँमा जनताले भ्रष्टाचार बिना कुनै कामै गराउन नसक्ने जुन वातावरण सिर्जना भएको थियो, यसमा खास गरेर राजनीतिक दलहरू हामी 62-63 को जनआन्दोलन गऱ्यौँ, एउटा देशमा अवस्था र व्यवस्था दुवै बदल्यौँ कि अवस्था बदलिन्छ भनेर, तर दलका नेताहरू आफ्नो कुर्सी टिकाउनका लागि जुन बेला जोसँग पनि सहकार्य र सहमति गर्न तयार भएको कारणले आम जनता सदनमा विपक्षलाई नै नराख्ने यस्ता पनि राजनीति हुन्छ, यस्ता पनि लोकतन्त्र हुन्छ। विपक्षीलाई लगेर जेल थुन्ने कुनै न कुनै बहानामा, विपक्षी गृहमन्त्री हुँदाखेरि जीवी राई खोइ भन्नेहरू भोलिपल्ट गृहमन्त्री आफू भन्दाखेरि आफ्नो पार्टीको भन्दाखेरि चुप लाग्ने, यस्तो पनि लोकतन्त्र हुन्छ। ती सबै अनैतिक कार्यको कारणले, ती सबै गरेका पापको कारणले त्यो पापको घडा जब फुटिसकेपछि यो 22-23 को आन्दोलनको स्वरूप लियो र आन्दोलनको स्वरूप लिइसकेपछि आज यो देश खरानी भयो। धेरै साथीहरूले भन्नुहुन्छ सिंहदरबार जल्यो, रे बाबा 75 जनाको छोराछोरी जुन ज्यान गुमाएका छन् उनीहरूको सिंहदरबार त्यही नै थियो। 75वटा सिंहदरबार जलेको छ, त्योभन्दा ठुलो कुनै भौतिक संरचना हुन सक्दैन। त्यसकारण सिंहदरबार जल्नु राम्रो कुरा मैले भन्न खोजेको होइन, तर ती नेताहरूको सिंहदरबार जलेको कारणले त्यो नेताहरूको पाप, ती नेताहरूको भ्रष्टाचार लुकाउन पाइँदैन। र यो जुन सरकार बनेका छन्, सरकार गठन भएको छ, त्यो आन्दोलनको जगमा, त्यो 75 जना शहीदहरूको जगमा जुन सरकार गठन भएको छ, यो सरकार कुनै पनि बहानामा यो सरकारलाई, यो भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने कुनै पनि छुट पाइँदैन। त्यस कारणले यो सरकार अविलम्ब एक महिना ख्याल ख्यालमै गयो। अस्ति मात्रै के जवाब दिने भनेर एउटा पूर्व गृहमन्त्रीलाई सुनकाण्डमा समात्यो। म भन्छु त्यस्ता हजारौँ भ्रष्टाचारीहरू छन्, वडादेखि लिएर केन्द्रसम्म भ्रष्टाचारीहरू छन्। तपाईँहरू खालि केन्द्रमा मात्रै होइन, वडामा जानुहोस्, स्थानीय तहमा जानुहोस्, त्यहाँ पनि भ्रष्टाचार छ। आम पब्लिक गरिबहरूको काम त त्यहाँ छ र ती आम जनता जसलाई बेलुकी खानको लागि जोहो गर्नुपर्छ त्यसले पनि स्थानीय निकायहरूमा बिना भ्रष्टाचारको, बिना घुसको काम गराउन सकिरहेको छैन। त्यस्तो अवस्था छ। त्यस कारणले आज हाम्रो जुन यो कार्यक्रम हामीले गऱ्यौँ, निश्चित रूपले सरकारको आँखा खोल्नको लागि कार्यक्रम गऱ्यौँ कि सुत्न पाइँदैन। भ्रष्टाचारका फाइलहरू कसैले हिजो आजै मैले गृहमन्त्रीजीको पढिरहेको थिएँ अन्तर्वार्ता स्टेटमेन्ट अभिव्यक्ति कि कसैले जाहेरी दियो भने हामी गिरिबन्धुको फाइल खोल्छौँ, जाहेरी दिनुपर्छ भ्रष्टाचारको फाइल खोल्नको लागि थुक्क, यस्तो पनि अभिव्यक्ति हुन्छ। भ्रष्टाचारको फाइल खोल्नको लागि सरकार स्वयं सक्षम हुनुपर्छ र यत्र ठुला ठुला निकायहरू छानबिनको लागि के को लागि, कसैको जाहेरीको लागि? जनताले भ्रष्टाचार कसले गर्यो खोज्दै हिँड्ने हो कि सरकारका निकायहरूले खोज्ने हो? छानबिन सरकारका निकायहरूले गर्ने हो। म यो भनिरहेको छैन कि कसैलाई ल्याएर थुनिदिनुहोस्, तर फाइल खोल्नुहोस्। फाइल खोलेर यदि दोषी छ भने निश्चित रूपले त्यसलाई कटघरामा उभ्याउनुहोस्। दोषी छैन भने उसलाई फुलमाला लगाएर त्यसको त्यो दुर्गन्धबाट उसलाई टाढा बसाउनुहोस्। म यति भन्दै
जस्तो अब जेनजीहरूले रगत बगाएका थिए, त्यो रगतले चाहिँ सार्थकता पाएन भन्ने हो त? सरकार असफल भयो भन्ने हो अन्तरिम सरकार पनि?
असफल अहिले एक महिना बितेको छ, असफलै
उहाँले त भनिसक्नु भयो त मेरो अन्तरिम सरकारको मुख्य कार्यभार चाहिँ निर्वाचन गराउने हो, त्योभन्दा बाहेक चाहिँ जेनजीका मागहरू चाहिँ यो सरकारले सम्बोधन गर्न सक्दैन, निर्वाचन प्रणालीबाट आउनुहोस् भनिसक्नु भएको छ।
होइन। निश्चित रूपले सरकारमा गइसकेपछि उहाँ आफ्नो जिम्मेवारीबाट पन्छ्न खोज्नु भएको छ। सरकार गठनको दिनमा तपाईँहरू फाइल उल्टाएर हेर्नुहोस्, सरकार गठनको बेला, आन्दोलनको बेला खालि निर्वाचन गराउनको लागि आन्दोलन भएको होइन। मेन जुन 23 गतेको आन्दोलन थियो, सोसल मिडिया ब्यान्ड र भ्रष्टाचार, यो दुईटा मुद्दामाथिको 23 गतेको आन्दोलन थियो र त्यो आन्दोलनको जगमा अहिले सरकारमा आइसकेपछि ती कुराहरू यदि सरकार बिर्सन खोज्छ, मात्रै चुनाव जसरी तसरी गराइदिउँ, आफ्नो जिम्मेवारी पुरा गरिदिउँ, सफल भइहालौँ भनेर यो जुन भाष्य निर्माण गरिएको छ, यो भाष्य निश्चित रूपले गलत हो। म प्रधानमन्त्रीजीले आग्रह गर्न चाहन्छु, तपाईँले केही गर्नु पर्दैन, म भोलि नै थुन्नुहोस् भनेर म त्यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन चाहन्न। थुन्नै पर्छ भनेर छैन, तर फाइल त खोल्नुहोस्। फाइल खोलेपछि 101 भ्रष्टाचारीहरू भित्र आउँछन्। त्यो फाइलको कुरा छोडौँ, पोखरा एयरपोर्टमा 10 अर्बभन्दा बढीको घोटाला भएको छ। त्यही सदनले, हिजोको सदनले जुन सदन बर्खास्त भएको छ, त्यो सदनको संसदीय छानबिन समितिले छानबिन गरेर अख्तियारलाई फाइल बुझाइसकेको छ, दर्ता गराइसकेको छ। तर ती भ्रष्टाचारीहरूको नाइके, पोखरा एयरपोर्टको भ्रष्टाचारीहरूको जो नाइके छ, उड्डयन प्राधिकरणका डिजी महानिर्देशक, ती आज खुलेआम कार्यालयमा बसिरहेका छन्, उड्डयन प्राधिकरण हाँकिरहेका छन्। यो दुर्भाग्यपूर्ण हो। र अहिलेको जुन सरकार छ, म आग्रह गर्न चाहन्छु, जिम्मेवारीबाट नपन्छिनुहोस्। इतिहास कहिले माफ गर्दैन। जिम्मेवारीबाट पन्छिनु भयो भने योभन्दा ठुलो परिवर्तन अब फेरि 10 साल 15 सालमा हुन सक्दैन। त्यस कारणले यो तपाईँ जिम्मेवारीबाट पन्छिनु भयो भने फेरि पनि भ्रष्टाचार जुन छ यो संस्थागत रहिरहन्छ, भ्रष्टाचार सकिँदैन। त्यस कारणले ती 75 जनाको जुन बलिदानी छ, त्यो बलिदानीलाई याद गर्नुहोस्। ती सोझा साधा नानी बहिनीहरूको घर परिवार, आमा बुवाहरू जुन कोख रितिएको छ, ती कोखहरूलाई हेर्नुहोस् र कडाइका साथ फाइलहरू खोल्नुहोस्, अपराधीहरूलाई जेल कोच्नुहोस् भनेर हाम्रो आग्रह हो।
जस्तो अहिलेका प्रधानमन्त्रीज्यूले आम नागरिकको हैसियतमा हुँदाखेरि सरकारले चाह्यो भने भ्रष्टाचारीहरूलाई 5 दिनभित्र खोरमा थुन्न सकिन्छ भन्नुभएको थियो, तर उहाँले सरकारको नेतृत्व गरेको एक महिनाभन्दा बढी भइसक्यो। यसलाई चाहिँ कसरी बुझ्छ?
होइन, अभिव्यक्ति उहाँले कुन उसमा दिनुभएको थियो त्यो म पुरानो अभिव्यक्तिप्रति जान चाहन्न। अहिले सरकार एक महिना भइसक्यो, एक दुईटा काम सराहनीय गर्नुभएको छ, पूर्व गृहमन्त्रीलाई समात्नु भएको छ, के के गर्नुभएको छ, तर उहाँलाई म अहिले नै एक महिनामै गलत हुनुहुन्छ भनेर भन्न चाहन्न। तर हाम्रो मनसाय के हो भने सरकार सुत्नुहुन्न, सरकार आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्न। 5 दिन होइन 5 महिनामै गर्नुहोस्, तर गर्नुहोस्, 5 दिनमै गर्नुपर्छ भनेर छैन। न्यायको लागि हामी कुर्न तयार छौँ, भ्रष्टाचार समाप्त गर्नको लागि तयार छौँ कुर्नको लागि। तपाईँले आज भयो एक महिना गइसक्यो, 6 महिनाको सरकार हो, 5 महिना मात्रै बाँकी छ। यो 5 महिनामा फाइलहरू खोलेर आफ्नो सम्मान र मान बढाउनुहोस् र यो देशको जुन धमिरा जस्तो हरेक सेक्टरमा हरेक कुनामा भ्रष्टाचार छिरेको छ त्यसलाई रोक्नुहोस् भनेर यति हाम्रो आग्रह।
मेरो नाम काजी बहादुर घिमिरे हो, मेरो घर सङ्घसभा खाँदबारी हो है। यो देशमा यो भइरहेको नेपाली जनतालाई गरिएको अन्याय, अत्याचार, भ्रष्टाचार, व्यभिचार, तस्करी, खोराफाती, गुन्डागर्दीको विरुद्धमा आज हामी नेपाली जनताहरू बाध्य भएर बोल्नु परेको छ। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ कहिल्यै पनि मुख नलागेका हामी नेपाली जनताहरू आज बाध्य भएर मुख लाग्नुको साथै हात छाड्नु पर्ने अवस्था समेत यो हाम्रो नेपालको सरकारले बाध्य बनायो। त्यसले गर्दाखेरि अस्ति त अब थोडा बहुत मात्रै भयो जस्तो लाग्छ। अब पनि नेपाली जनतालाई
अहिले पनि त्यही अवस्था छ भन्ने हो, त्यत्रो परिवर्तन भइसक्यो नि, अब त अन्तरिम सरकार बनेको छ, जेनजी पुस्ताको सरकार,
परिवर्तन भनेको त यो अब यो मुखको मात्रै परिवर्तन भयो, साँच्चैको परिवर्तन ल्याउने हो भने त यो
व्यवहारमा परिवर्तन भएन भन्ने हो।
देशमा परिवर्तन साँच्चै ल्याउने हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा संसार घरेलु रोजगार ऊर्जा विकासमा परिवर्तन हुनु पर्यो। त्यसै गरी हाम्रा जल जमिन जडीबुटी जनावर जनशक्ति यस्तो यस्तो कुरामा परिवर्तन हुनु पर्यो। भूगोल इतिहासहरूलाई संरक्षण गर्न सक्नु पर्यो, आफ्नो वैदिक सनातन धर्मलाई कायम गर्न सक्नु पर्यो। अब हाम्रो यो जुन अब जेनजी भाइ बहिनीहरूले चाहिँ जुन किसिमको एउटा आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन यो राज्यको लागि चाहिने नै खालको एउटा अवस्था भरै आन्दोलन भएको हो भनेर विश्वका नागरिकले समेत चाहिँ यो कुरालाई चाहिँ के अरे मध्यनजरले हेरिराख्नु भएको पनि छ। र यो विषयमा जेनजी भाइ बहिनीहरूको कुरालाई चाहिँ तलमाथि गरेर त्यो उहाँहरूको कुरालाई चाहिँ छायामा पारेर अनि विदेशी अथवा इन्डियाहरूको चाहिँ अनावश्यक चलखेल गर्नु यो कुरो दुर्भाग्य हुनेछ। र
जेनजी पुस्ता आफैले चुनेको प्रधानमन्त्री होइन भने उहाँ त कसले चुनिया हो त?
यो होइन, जेनजी भने त जेनजीभित्रकै उमेर पुगेको हुनु पर्यो होला नि त। उहाँ जेनजी भयो त 72-73 वर्षको मान्छे जेनजी हुन्छ?
तर उहाँलाई सम्मान दिया हो नि त, एउटा न्यायिक क्षेत्रको पोख्त मान्छे निर्वाचन गराउने भनेर अन्तरिम सरकारको नेतृत्व उहाँलाई सुनिदिया हो नि त जेनजीहरूले।
हो भने अहिलेसम्म कति यो देशमा भ्रष्टाचार, व्यभिचार, तस्करी, खोरफाती, गुन्डागर्दी कति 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 हरेक थोक कुराहरू भइरहेछन्। कुन कुन के के चाहिँ गर्नुभयो त? उहाँले त त्यस्तो कुरो त साह्रै गरे जस्तो त लागेको त छैन। यस्तो खालको कुराले हो भने अब तपाईँको जुन जेनजी भाइ बहिनीहरू प्लस उहाँहरूको अभिभावक साथै अथवा देशैभरिको अभिभावकहरूको जेनजी भाइ बहिनीहरूले अभिभावकका कुराहरू सुन्नुपर्छ। जेनजी भाइ बहिनीहरूलाई सारा सम्पूर्ण कुराको ज्ञान हुन्छ भनेर ग्यारेन्टी पनि गरिँदैन, किनभने आफूभन्दा जान्ने बुझ्ने बाठा टाठा मान्छे यो देशमा अझै पनि छायामा ओझलमा परेका मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि अभिभावकलाई चाहिँ सोधपुछ गरेर कुन कुन कुरामा अगाडि बढ्दाखेरि यो देश र जनताको भलो हुन्छ भन्ने खालको कुराहरू भाइ बहिनीहरूले सोच्छन्। कुनै पनि यी राष्ट्रघातक गद्दार झोले पार्टीका झोला बोकेर कसैका छोराछोरी पनि नहिँड्नु। अहिलेसम्म 34-35 वर्ष हिँड्दाखेरि म कुनै पनि पार्टीमा छुइनँ।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न आफू चाहिँ?
यो हुनुभन्दा नहुने
अहिलेसम्म सदस्यता लिनुभएको छैन कुनै पार्टीको?
यो छैन, अहिले कोही केही पनि छैन। म एउटा फ्रिडम मान्छे हुँ,
पहिला चाहिँ थियो,
छैन म कसैको पछाडि पनि हिँड्ने पक्षमा छुइनँ, किनभने उहाँहरूको देश र जनताप्रतिको कुनै पनि लय, नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याउनु भन्ने सरकारको कुनै पनि नीति नभएको कारणले गर्दाखेरि यो सरकारै होइन भन्छु म त, लङ्गडो सरकार। किनभने कसले कति कति पैसा दिन्छन् र खुट्टा टेकेर उभियौँ र कता कता कसरी पैसा कुम्ल्याएर राखौँ भन्ने खालको यो जो पाए त्यहीसित चाहिँ भिख मागेर खाने यस्तो पनि सरकार हुन्छ। सरकारले त भिख मागेर ल्याइसकेपछि त आफ्ना भोका नाङ्गा निम्जा निमुखा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनताको चाहिँ एउटा जिम्मेवारी काम गरे पो ओहो हाम्रो सरकार त यस्तो पो हुनुपर्छ त, यस्तो सरकारको पछाडि ज्यान राखेर आफ्नो ज्यान चाहिँ के अरे खुकुरीको धारमा राखेर भए पनि आफ्नो नेपाल सरकारलाई चाहिँ नेपाली जनताले साथ र सहयोग गर्नै पर्छ भन्ने खालको वातावरण जन्माओस् न सरकारले। यो सरकारलाई त घोक्रा ठेक लाएर चाहिँ खेद्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ सरकारले वातावरण उसैले जन्मायो भनेपछि अनि कस्तो कस्तो नेता कस्तो सरकार जन्माइएछौँ हामीले भन्ने खालको कुरामा अहिले हदै दुःख लागेको छ। र यस्तो खालको कुरो सरकारले यो खेलखाल ठान्छ भने अहिलेको यो नयाँ सरकार जेनजी भाइ बहिनीहरूले जन्माएको नयाँ सरकार पनि तपाईँको यही खालको तरिका, यही खालको चरित्र, यही खालको व्यवहार गर्ने हो भने यो तिहार पछाडि मलाई जहाँसम्म लाग्छ घोक्रे ठेक लाएर निकालिदिन्छन्। यही यसरी बस्न पाइँदैन। सरकार भनेको त सारा सम्पूर्ण देशभरिका अथवा विश्वभरिका नेपालीहरूको चाहिँ संरक्षण गर्ने। अघि पनि मैले भने हाम्रो चाहिँ कस्तो खालको सरकार हुनुपर्थ्यो भने शिक्षा विज्ञ, स्वास्थ्य विज्ञ, कृषि विज्ञ, घरेलु विज्ञ, ऊर्जा विकास विज्ञ, सेयर बजार व्यवस्थापन विज्ञ, खाद्य सुरक्षा विज्ञ, भूगोल विज्ञ, इतिहास विज्ञ, यस्तो खालको विज्ञ चाहिन्छ।
भनेपछि अहिलेको सरकारभन्दा ओली नेतृत्वकै सरकार राम्रो थियो भन्ने हो त?
अब उहाँ गतिलो भएर म त्यो पनि भन्दिनँ, उहाँले गरेका एक दुईवटा दुई तिनवटा काम मलाई ठिक लागेको छ, तर त्यतिले पुग्दैन। जुन काम भनेको जुन चाइनासित चाहिँ एउटा मासुको व्यापार गर्ने भएर चाहिँ राँगा पाल्ने, भैँसी पाल्ने के के भन्ने कुरो एउटा त्यो कुरो निकाल्नु भएर चाहिँ क्या र होइन, त्यो पनि अब खै के गरेको भन्नु के गरेको होइन भन्नु। अनि अब यो उहाँले गरेको अर्को यो संहिता चाहिँ जातीय हिसाब किताबले हुनु हुँदैन, यो देशमा द्वन्द्व हुन्छ भन्ने खालको कुरो त्यो एउटा सकारात्मक कुरो हो होइन। जातीय हिसाब किताबले यो राज्य चल्यो भने यहाँ दुर्भाग्य हुन्छ। मैले
तर उहाँ त नागरिकको बहिष्कारमा पर्नुभयो नि त।
अब अरू बाँकी कुराहरू भनेको त मैले त्यो एक दुईवटा कुरा भने, अरू बाँकी कुराहरू उहाँले जान्नुहुन्छ, संसारले जान्दछ, नेपालको जनताले जानिवरी सत्तालाई चाहिँ सत्ताबाट चाहिँ पछ्यौट पनि गराइदिइसक्नु भयो जनताहरूले होइन। ती कुराहरू भनेका चाहिँ अब प्रष्टै घाम जस्तै अब छर्लङ्ग छ होइन।
जस्तो अब उहाँलाई पक्राउ गर्नुपर्छ, कारबाही हुनुपर्छ, जुन किसिमको शहादत भयो त्यसको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने माग पनि उठिरहेको छ र तत्कालीन गृहमन्त्री रमेश लेखक र उहाँलाई पक्राउ गर्ने कुराहरू पनि थिए होइन?
र अब थिए, अब त्यो कानुन अनुसार
पक्राउ गर्नुपर्छ भन्ने हो कि तपाईँको मान्यता चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
उहाँ लगायतका यो देशमा पक्राउ गर्ने त मलाई त जहाँसम्म लाग्छ 1.5-2 लाख मान्छेले यहाँ पक्राउ गरेर चाहिँ यस्ता खालका मान्छेहरूलाई राज्यले चाहिँ यो हानि नोक्सानी भएको परिपूर्ति गरेर यो देशमा चाहिँ जस्तै खेर गयो मुस्ताङको तेह्रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ भनेर म पहिलेदेखि भन्थेँ पनि होइन। यहाँ पनि पैसा कुम्ल्याएर डढाउने गरी चाहिँ पैसा अब चाहिँ के अरे अब कसैका दुई चार ट्रक छन् भन्छन्, अब चाहिँ दुई चार ट्रक नै जति पैसाहरू डढे पनि अब विभिन्न विविध भयो। अब यो राज्य सञ्चालन गरेको होइन, राज्यमा दहन गरेर नेपाली जनतालाई चाहिँ हरेक कुराहरूबाट चाहिँ वञ्चित गरेर चाहिँ नेपाली जनतालाई चाहिँ अनिर्णयको बन्दी बनाएर हाम्रो चाहिँ एउटा चौडा भएको यो छातीलाई खुम्च्याउने काम गरेको छ। यस्तो खालको गद्दार सरकारको पछाडि पागल कुकुर पनि नहिँडोस् भन्न म चाहन्छु।
अब सरकारले निर्वाचन घोषणा गरेको छ फागुन 1 गतेको लागि।
यो निर्वाचन त्यस्तो होइन, निर्वाचन होइन, यो चाहिँ यो देशलाई चाहिने खालको काम अहिलेको यो सरकारले पनि गर्न त्यति मैले चाहे जस्तो मैले ठानेको छैन। यो काठमाडौँ भेली, काठमाडौँ, भक्तपुर, ललितपुरबाट चाहिँ यहाँ प्रधानमन्त्री यो तीन जिल्ला मध्येको चाहिँ नेवारी समुदायको सबैभन्दा मलाई चाहिँ इमान्दारी हुनुहुँदो रहेछ भन्ने मरिचमान श्रेष्ठज्यूबाट चाहिँ त्यो बेला अब भोगियो, देखियो, सुनियो, जानियो, हरेक कुरा जानियो। यहाँ अरू जस्ता चण्डालहरू यो काठमाडौँ, भक्तपुर र यो चाहिँ के अरे ललितपुरका नेवारी समुदायको मान्छे यहाँ प्रधानमन्त्री हुनुपर्छ, गृहमन्त्री प्रेमसिंह खड्काहरू जस्ता एकदम चाहिँ आर्मीका चाहिँ एकदम लिडरसिप गर्न सक्ने खालका हुनुपर्छ। यस्ता पानी मुरुवा धोती लुँडे कोही पनि हुनु हुँदैन। गृहमन्त्री जस्तो कुरो, देशको रक्षा मन्त्री जस्ता कुराहरूमा एकदम जिम्मेवार र पावरफुल शक्ति भएका हिम्मतिला साहसिला मान्छेहरू चाहिँ बुलन्द आवाज लिएर अगाडि बढ्न सकेदेखि यो राज्यभित्र भएका जति पनि भ्रष्टाचारी, व्यभिचारी, तस्करी, खोराफाती, गुन्डागर्दीको चाहिँ ठेगान लाउने वातावरण हुने थियो भन्ने मलाई लाग्छ।
जस्तो अब दलहरूले चाहिँ के भनिरहेका छन् भने निर्वाचनमा सहभागी हुन्छौँ हामी, के फरक पर्यो र हाम्रो जस्तो नेकपा एमालेको 2-4 सिट तलमाथि होला, काङ्ग्रेसको पनि त्यस्तै होला, हामी निर्वाचनमा सक्रियताका साथ सहभागी हुन्छौँ भनिरहेका छन्। निर्वाचन भयो भने यिनीहरूको हैसियत चाहिँ के होला? अब
के का लागि निर्वाचन गर्नु? यसै गरी देश लुट्न? देश लुट्ने कुरो होइन। अब त तपाईँको चाहिँ नेपाल स्वतन्त्र नागरिक सरकार भनेर गठन गर्नुपर्छ र सारा सम्पूर्ण जनताले चाहिँ देश विकासमा लाग्ने कृषि क्रान्ति, उद्योग क्रान्ति, घरेलु क्रान्ति, अब चाहिँ के अरे घरेलु अब ऊर्जा विकास, लघुवित्त, अब हाम्रो चाहिँ खाद्य पदार्थ, तरल पदार्थ, ठोस पदार्थ, खनिज पदार्थ, अब विभिन्न किसिमका चाहिँ टुरमालिङहरू, एकमिरिङहरू, अब के अरे हाम्रो यो युरेनियमहरू, अब यस्ता यस्ता चिजहरूलाई उत्खनन गरेर चाहिँ आफ्नो देशमा चाहिँ आफ्ना देशका भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका विभिन्न अझ प्रवासी जनताहरूलाई शुद्ध आफ्नो देशमा ल्याएर चाहिँ रोजीरोटीको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, संचार, घरेलु रोजगार, ऊर्जा विकासमा एकदम आमूल परिवर्तन हुने खालको व्यावहारिक शिक्षाहरू लागू गरेर आफ्ना नेपालीहरू चाहिँ बाहिर विदेशतिर नगइकन आफ्नो स्वदेशमै चाहिँ पठन पाठन शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउने खालका काम ढङ्ग व्यवहारहरू गर्यो भने नेपाली जनताहरू खुसी हुन्छन्। अब यो खालको लङ्गडो सरकार विदेशीसित चाहिँ पैसा लिएर चाहिँ देशलाई चाहिँ अब 28-29 खर्ब ऋण लगाउने सरकार हामी नेपाली जनतालाई चाहिएको छैन। नेपाल स्वतन्त्र नागरिक सरकार भयो भने सबैले बोल्न, लेख्न, अब पढ्न सारा सम्पूर्ण कुरामा स्वतन्त्र भएर चाहिँ बस्न पाइन्छ र आफ्ना भूगोल इतिहासहरू चाहिँ बचाउने, आफ्ना सात सिल्ला कि सात सिमाना किल्लाहरू कहाँ कहाँ थिचोमिचो गरेको छ त्यस खालका कुराहरू चाहिँ के अरे ती कुरालाई चाहिँ सारा सम्पूर्ण जनता मिलेर चाहिँ यो पार्टी र ऊ पार्टी नबनिकन आफ्नो देशलाई चाहिँ संरक्षण गर्ने खालका वातावरण बनाउँदै जानुपर्छ। र त्यो भयो भने नेपाली जनताको छाती चौडा हुन्छ। अब यही खालको तरिकाले अगाडि बढ्ने हो भने यो देश मौका पर्दाखेरि विलय पनि हुन सक्नेवाला छ। र त्यसले गर्दा ब्रिटिस आर्मीका चाहिँ रिटायर भएका व्यक्तिहरू, सिङ्गापुर आर्मीबाट रिटायर भएका व्यक्तिहरू, योभन्दा अगाडि चाहिँ के अरे सेनाबाट चाहिँ रिटायर भएका व्यक्तिहरू, सशस्त्र जनपथबाट चाहिँ रिटायर भएका राष्ट्रवादी व्यक्तिहरू, कुनै पार्टीका चाहिँ के अरे झोले भएर चाहिँ पुलिस प्रशासनका अफिसरहरू हुने अनि जनताको कुरा नसुन्ने, एक्कासी उहाँहरूको मात्रै चाहिँ के अरे नेताका मात्रै कुरा सुन्ने। त्यही भएकाले पनि अहिले पुलिस प्रशासनमाथि नेपाली जनताले आँखा गाड्नको कारण त्यो पनि हो जस्तो मलाई लाग्छ। र अहिलेसम्म जहाँ जे गरे पनि नेपाली जनताले पालेका सेना सशस्त्र जनपथहरूले जनताकै जसको चाहिँ के अरे नुन खाएको छ त्यसैको नुनको सोझो गर्नुपर्छ। कुनै व्यक्ति विशेषबाट शान्ति सुरक्षा कर्मीहरू अथवा कुनै पनि चाहिँ के अरे कर्मचारीहरू नेताको पछाडि लाग्ने होइन, जनताको पछाडि लाग्नुपर्छ। 200-300 मान्छे ठुलो हो कि चाहिँ 3 करोड जनता ठुलो हो, त्यो कुरो त्यति बुझ्न सकिँदैन भने के को नेता हो त्यो, के को नेता, के को नेता हो, के को कर्मचारी हो, के को पुलिस हो, के को जनपथ हो, के को सेना हो। र त्यसले गर्दाखेरि सारा सम्पूर्ण कुराहरूमा बुलन्द आवाज उठाउनमा चाहिँ नेपाली जनतालाई उहाँहरूले साथ दिनुभयो भने उहाँहरूको सेना पुलिस सशस्त्रको गर्दनमाथि नेपाली जनताले गर्दन राखेर अगाडि बढ्न हामी हिम्मतका साथ अगाडि बढ्न कटिबद्ध हुनेछौँ। अस्तिको जस्तो हुँदैन। र उहाँहरूले पनि उहाँहरूका पनि केही कमी कमजोरी कुराहरू थिए, त्यही कमी कमजोरी कुराको चाहिँ के अरे मौकामा चौका हाने जस्तो पनि लाग्यो। र त्यस खालको व्यवहार अब जनताले पनि गर्दैनन् र शान्ति सुरक्षा कर्मीहरूले पनि जनताले यसरी चाहिँ हेप्नु हुँदैन भन्ने कुराहरू मलाई लाग्छ। त्यो कुरो गजब छ। गजब हुन चाहिँ के हुनुपर्छ भने जेनजी राजा हृदयेन्द्र शाहलाई पनि राजा बनाउँदा यी कसैको केही पनि नासिनेवाला पनि छैन, भत्किनेवाला पनि छैन होइन। त्यो भयो भने प्रत्यक्ष प्रधानमन्त्री भयो भने गजब हुन्छ। किनभने प्रत्यक्ष प्रधानमन्त्री चाहिँ यिनीहरू हुने अनि यही यिनै राष्ट्रपति जस्ता चाहिँ यी झ्यालपुणे यस्तो केही पनि गर्न नसक्ने खालके यस्ता कायर मान्छेहरू
मैले चाहिँ हजुरलाई यहाँ बिचमा थोरै काट्न चाहेँ होइन।
त्यस्ता भयो भने देशै भोलि बेचिदियो भने चाहिँ को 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 भन्नु हो?
प्रत्यक्ष प्रधानमन्त्री हुँदाखेरि होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदाखेरि दल पनि लड्न पाए, भोलि दल पनि सत्तामा आउन पाए होइन। मैले चाहिँ हजुरहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ प्रत्यक्ष प्रधानमन्त्री मात्रै, निर्वाचित प्रधानमन्त्री मात्रै नभएर मन्त्रीमण्डल पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ। हिजो हामीसँग स्वास्थ्य मन्त्रालयको विज्ञहरू हुनुहुन्छ, उहाँहरू स्वास्थ्य मन्त्रालय आउन सक्नुहुन्छ। हजुरले भन्नुभयो अन्तर्राष्ट्रिय ब्रिटिस आर्मीहरू मलाई लाग्छ जो आउनु भएको छ उहाँहरू रिटायर हुनुभएको छ, उहाँहरू सक्षम हुनुहोला होइन। तर मलाई चाहिँ लाग्छ नेपालभित्र शान्ति सुरक्षामा कायम गर्नुभएको मान्छेहरू चाहिँ गर्नु हुनुपर्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि भोलिको दिनमा ब्रिटिस आर्मीहरूले पनि कुनै एउटा मान्छेलाई पठाएर उहाँ यहीँको हो भनेर आधार बनाएर पठाइदियो भने भोलि देश सरकार कता जान्छ त? अन्यलता छ, प्रश्न उठेको छ होइन। मलाई मेरो विचारमा चाहिँ हामीसँग विज्ञहरू अझै पनि छ, हामीसँग इन्जिनियर एसोसिएसन छ, इन्जिनियर एसोसिएसनबाट विज्ञ निकालेर आइओईभित्र छ होइन, आइओई छ होइन, होतेहरू छ होइन।
अब तपाईँ आफै जेनजी बनेर बोल्नु होला। ल ल, अब यो अनौपचारिक रूपमा
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, मन्त्रीमण्डल सुद्धा प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, त्यो पनि राम्रो हो। जेनजी राजा भयो भने तपाईँको चाहिँ कसैले पनि चाहिँ नेपाली जनताले हेप्न सक्दैनन् भन्ने कुरो मलाई लाग्छ होइन। र मैले अघि ब्रिटिस आर्मीहरूका कसका उहाँहरूका कुरा मैले गर्नुको कारण के भने
एक व्यक्ति एक कार्यकाल नियम चाहिँ लागू गर्नु।
एकचोटि यो गर्नुपर्छ। किनभने तपाईँको चाहिँ सारा सम्पूर्ण शक्ति या शक्ति विभिन्न देशमा गएर शान्ति सुरक्षा गर्न सक्ने मान्छे यहाँको अहिलेको चाहिँ के अरे जो नेता हुँ म यो देश र जनताको लागि आदरणीय मित्र कमरेडहरू भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सारा सम्पूर्ण जनताहरू एक हुनुपर्छ भनेर बुलन्द आवाज उठाउनुपर्छ भनेर चाहिँ दुनियाँ छोराछोरीलाई फुर्क्याउने अनि रतिमा सती गरेर जो पायो त्यहीसित पैसा ल्याएर चाहिँ के अरे आफ्नो इज्जत फाल्ने काम यो गतिलो काम होइन। त्यस्तो खालको काम आइन्दा कसैले पनि नगर्नुन्। र म त भन्छु यो खालका यी आलुपाँडे पार्टी यो देशमा आवश्यकतै छैन। यो उनीहरूको स्वास्नी छोराछोरी पाल्न मोज मजा चैन गर्न ऐस आराम गर्नको लागि पार्टी खोलिएको हो र नेपाली जनताको घाँस बाँस कपास अघि मैले भनिगएँ यो गर्नको लागि यो पार्टी खोलिएको पनि होइन र यस्ता खालका पार्टीको यो देशमा एक रति आवश्यकता पनि छैन। कसैको दम छ र यो देशको जनतालाई चाहिँ सम्हाल्न सक्छु भने यिनी मध्येका लिडरबाट जनताको मन जित्न सक्छन् भने आउन्, अगाडि आउन् होइन। र मैले यो देश र जनताप्रति कुनै पनि किसिमको कुठाराघात काम गरेछु भने मलाई खुल्ला मञ्चमा ल्याएर चाहिँ ठाडै सफाया गरेमा स्वीकार्य हुनेछ भनेर पहिले एउटा दस्तावेज बनाएर त्यसमा चाहिँ ल्याप चाहिँ लगाएर जसले अगाडि बढ्छ त्यो हो नेता होइन भने यस्ता खालका त अब अमन यति घाँटीसम्म आइसकेको छ। त्यही भएर अस्ति त्यो आन्दोलन भएको कारण पनि यही हो। र यस्ता खालका दिनहरू जिन्दगीमा कहिले पनि भोग्नै नपरोस्, आउँदा नै नआउन्। अब स्वच्छ पवित्र मनले यो देश चलाउनुपर्छ। अब यहाँ के भइरहेको छ भने भारत र विदेशीको नेपाल चिन खेल, प्रायःजसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर। जातिपाती धर्म बिचमा घमण्डको जालो, निकालेर फलिदिउँ है यो मनको कालो। छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात। अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मित्र भन्न नेपालीको साह्रै ठुलो चासो। जबसम्म यो अन्तर्जातीय विवाह सम्बन्ध र हितेर मित्रको सैन्य सम्बन्ध प्रगाढ हुँदैन तबसम्म यो देशमा कहिल्यै पनि शान्तिका बाटाहरू आउनेवाला छैनन्। त्यसले गर्दाखेरि सारा सम्पूर्ण नेपाली जनताहरू एक भएर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने हामीलाई कुनै पनि मित्र, चाहे चिनले होस्, चाहे भारतले होस्, चाहे विदेशीहरू कसैले पनि हामी नेपाली जनतालाई हेप्न सक्दैनन्। र यो खालको यो देश र जनताको खातिरमा केही गर्न नसक्ने यस्ता पानी मरुवा धोती लिँदै मान्छेहरू यो देशको यो राज्य सत्तामा बस्नुको आवश्यकता छैन। र त्यस्ता खालका गद्दारहरूलाई नेपाली जनताले कहिल्यै पनि नपछ्याउन् भन्दै म बिदा माग्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
जानकारी नै होला कि अहिले देशको अवस्था कस्तो जर्जर र एकदमै गम्भीर मुडमा छ। कसैले भन्छन् विदेशी सरकार आइहाल्यो, कसैले भन्छन् आइएनजिओको सरकार आइहाल्यो, कसैले भन्छन् जेएनजीमा पनि यति गुट उपगट, कुन जेएनजीलाई के भन्ने। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार महोदयहरू र यहाँ अनुसन्धानबाट खटिनु भएकोलाई पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आइदिएर तपाईँहरू हामीलाई साथ दिनुभएको छ। हुन त नेपालको अब कुन संस्थामाथि विश्वास गर्ने? नेपालको यो अनुसन्धान विभाग, what is this अनुसन्धान विभाग? यत्रो चरम विदेशी घुसपैठ भयो, के के भयो, तर केही गर्न सकेन। सानो तिनोलाई खोज अनुसन्धान गर्ने, जेलभित्र पसाउने, त्यसको पनि औचित्य देखियो। भवनहरू तपाईँ हेर्न सक्नुहुन्छ, यो सरकारी वकिल कार्यालय छ, हालत हेर्नुहोस्, कुनै विदेशीले हेर्यो भने के भन्ला? अरे यार, भौतिक संरचनाले के अप्ठ्यारो गरेको थियो, त्यो भित्र बसेको राक्षसहरूलाई समात्नु पर्ने थियो, तर खै के हो के हो। अब आक्रोश र पीडित भयो त्यो मान्छे केही हेर्दैन। भौतिक संरचना हाम्रो धेरै क्षति भयो, त्यो हामी नेपालीलाई नै घटा भएको छ। फेरि बनाउनु पर्छ, फेरि लोन लिएला विदेशीसँग, त्यही विदेशीसँग लोन लिन्छौँ अनि फेरि पैसा तिर्नुपर्छ, त्यसमा पनि फेरि भ्रष्टाचार हुन्छ, फेरि दलाली हुन्छ, त्यसमा फेरि ठिक्क लाग्ला, ठिक्क लागेपछि कसलाई फाइदा हुन्छ? त्यही ठुलो दलालहरूलाई। तर अहिले फेरि हेर्छु यो जेएनजी, अरे यार जता माल उतै चाल, त्यस्तो पो भइरहेछ देशमा। जेएनजी ठिक छ, एउटा उमेर समूह हो, त्यसमा देशको लागि सबैलाई सोच्ने अधिकार दिएको छ। हाम्रो आफ्नो देशको बारेमा सोचौँ, उमेर समूह हो, उमेरमा पनि अब जेएनजी समूह भए पनि अब बुढोभन्दा पनि फरक विचार छ यसको। त्यो के को जेएनजी? अहिले त मन्त्री बन्नलाई हतार हतार छ जेएनजीहरू, विद्वानदेखि बुढोदेखि सब मन्त्री। अरे यार मन्त्री बन्ने देश त सङ्कटमा छ, भ्रष्टाचार एकदम खै त यत्रो आन्दोलन भयो, उलट पुलट भयो, सरकार 24-48 घन्टामा सखाप भयो। तर हाम्रो देशमा के परिवर्तन भयो तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। जताततै भ्रष्टाचार, शिक्षामा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार, स्वास्थ्यमा। म हिजो यहाँ कान्ति बाल हस्पिटल छ, त्यो एउटा बच्चालाई आइसियुमा राखेको छ, तर एउटा इसिजी गराउनु पर्ने 3 दिनपछि आउनुहोस् भन्छ। पर के भइरहेछ स्वास्थ्यमा?
या त अस्पतालै बन्द गर्ने दियोस्। अस्पतालमा आइसियुमा भर्ना गरेको छ अनि इसिजी गर्नु पर्दाखेरि 3 दिनपछि हुन्छ, आइसियुमा किन भर्ना गरे होला? खै त हाम्रो देश, कता हाम्रो स्वास्थ्य मन्त्री छ, कता प्रधानमन्त्री छ? जेएनजीको सरकारले के गर्यो? जस्ता पहिलाको बुढाहरू त्यस्तै पनि अहिलेको युवाहरू। भ्रष्टाचार हरेक ठाउँ हो। नेता धेरै गर्थ्यो, नेताभन्दा बडा ठुलो भ्रष्टाचार यो ब्युरोक्रेट छ। तपाईँ हरेक स्थानीय तहमा जानुहोस्, जति प्रशासकीय अधिकृत छ 100मा 90 चोर छन्। उनीहरूले नेतालाई सिकाएको छ कसरी भ्रष्टाचार गर्ने। नेता त कति अनपढ छन्, 8 क्लास पनि पास छैन, त्यसलाई आइडिया छैन, कागज पेपर कसले मिलाउने हो, कागज सेटिङ मिलाएर भ्रष्टाचार गर्नेको त्यो प्रशासकीय अधिकार। त्यो अल are public servant, तर आफूलाई राजा ठान्छन्। यहाँको ब्युरोक्रेट्सहरू जुन छन् आफ्नो रेस्पोन्सिबिलिटी बिर्सेका छन्। म जनतालाई सेवा गर्नको तर जनताको राजा भन्छन् यार, what is this? अब पनि यदि सुध्रिएन भने योभन्दा पनि ठुलो आन्दोलन हुन्छन् र ब्युरोक्रेट र नेता त अब सुध्रिला हल्का त डर लागेको छ जस्तो लाग्छ, तर फेरि त्यही सिस्टममा घुमेर फेरि त्यस्तै गर्न खोज्यो भने यो जेएनजी भन्दा पनि ठुलो अब जेएनजी, असली जेएनजीहरू आउँछन्। यसमा धेरै जसो वास्तवमा देखाएको छ आइएनजिओबाट, कोही अमेरिकन एम्बेसी, कोही कताको कताको युवाहरू आछन्। ए हामी घुसपैठ भयो रे, यो भयो, ठिक छ, जे भए पनि देशकै लागि लडाएको छौँ, भ्रष्टाचारी मेटाउनु। तर अब पनि यदि भ्रष्टाचार मिटिएन भने तपाईँहरू सोच्न सक्नु अब कस्तो आन्दोलन हुन्छ फेरि। हरेक म यहीबाट हरेक ब्युरोक्रेट्सलाई भन्न चाहन्छु, अहिलेको सरकारलाई भन्न चाहन्छु, टाइममै सचेत हुनुहोस् र भ्रष्टाचार यदि 25-30 हजारले पेट भर्दैन भने नेपाल सरकारले त जनता बेचिराखेकै छन्। जानुहोस् न विदेश, तर भ्रष्टाचार नगर्नुहोस्। जनता यहाँ दुखी छन्, खानालाई पुग्दैन, तर अस्पताल गयो, के भन्छ अदालत गयो, बिना घुसको काम हुँदैन। कस्तो जनता हामी विदेशमा पनि मरिरहेको छ, नेपालमा पनि रहेको छ। अस्ति नै विपिन जोशीको हेर्नु कस्तो भ्रम फैलायो, तुरन्तै भिडियो रिलिज गर्छन्, तुरन्तै यो गर्छन्। हिजै फेरि न्युज आयो, हामीलाई थाहै छैन, अतो पत्तो छैन, मृत्यु घोषणा गरिदियो। हामी कुन देशमा बाँचिरहेको छौँ? हामी सर्वसत्ता सम्पन्न देश छौँ। अहिलेसम्म हामी वीर गोर्खालीमा त कसैले राज गरेको छैन, तर यस्तो राजमा हामी कोही हाम्रो जनतालाई मारिदिएको छ। सरकारले पठाएको थियो यहीँ। फेरि हिजै मैले कुन इजरायलको एम्बेसीको राजदूतले फोटो हालिरहेको छ, यो फोटोले के गर्ने, हाम्रो मान्छे घुमेर आउँछ। यो सोसल मिडियालाई त्यो गरेर कति दिन हामी बाँच्छौँ देशमा? हामी एकदम गुलाम भइसकेका जस्तो फिल हुन्छ, विदेशीको चापमा फँसेका छौँ। के यो वीर गोर्खाली भनेर अहिलेसम्म रट्टा राख्ने हो? हामी सार्वभौम सत्ता देश छौँ, हामीले आफ्नो कानुन छ, हाम्रो संविधान छ, सबै कुरा छ। संविधानमा यदि केही विकृति छ, नकारात्मक छ, ग्याप छ भने त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ र यो भ्रष्टाचारीहरूलाई फाँसीका सजाय नै राख्नुपर्छ। संविधानलाई संशोधन भएर पनि हरेक ठाउँ भ्रष्टाचार, स्थानीयदेखि माथिसम्म। एउटा नागरिकता बनाउन जाँदा एउटा मृत्यु दर्तामा कति पीडित हुन्छ मान्छे, मृत्यु दर्ता बनाउँदा यार पैसा माग्छन्। कस्तो देशमा बाँचिरहेको छौँ हामी? हरेक ठाउँ ट्याक्स तिर्छ, यो ट्याक्स कता जान्छन् देशको अतो पतो छैन। हो, राष्ट्रिय एकता अभियान दिनरात सधैँ, कहिले सीमा बचाउमा, कहिले देशमा भ्रष्टाचार, कहिले यो पोखरा एयरपोर्टमा त्यत्रो भएको छ, हरेक ठाउँ भ्रष्टाचार। देश चाहिँ कसैलाई राष्ट्र प्रेम छैन, राष्ट्रभक्ति देखाउँछन् कोही झन्डा। अहिले नयाँ ट्रेन्ड चलेको छ, झन्डा ओढ्ने त्यो राष्ट्रप्रेमी, कस्तो डिफिनेसन हामी दिइरहेछौँ? एउटा टोपीमा राष्ट्रप्रेम देखिरहेछौँ। That is not the definition of nationalism. मनभित्र हुन्छ देश भनेको, यो मनभित्र राष्ट्रप्रेम भनेको मनभित्र हुन्छ। तर एउटा ढाका टोपी लगाइहाल्यो, झन्डा टाँगिहाल्यो, त्यो झन्डा टाँगेर भित्र कति अत्याचार र त्यो गरेको छ तपाईँहरू पत्ता लगाउन सक्नुहुन्न। त्यसकारण अबको जेएनजी होस् या बुढा होस् या देशप्रति सचेत भएर देशलाई जनताले कसरी सुख सुविधा पाउँछ, राम्रो व्यवस्था पाउँछ, त्योतर्फ लाग्नुपर्छ। र हालको सरकार मलाई त अब खै हेर्दो एक महिना त बितिसके, केही भएको छैन। खालि सोसल मिडियाले सरकार चलाउने। भर्खरै उता इलामतिर 100वटा गाडी हेर्छु, कुन एउटा मन्त्री गएको थियो, के हो? कसैले भन्छ म सेवा सुविधा लिँदैन, अरे 50-60 1 लाखको महिना होला त्यो, 1 लाखले 50 करोड खाइदिन्छु, कसलाई जानकारी हुन्छ? पपुलरिटी एउटा मासलाई पुरै गुमराह गरेर यस्तो कदापि हुन दिँदैन। हामी योभन्दा पनि अहिले पनि सचेत गराउन चाहन्छौँ, अहिले पनि जति भ्रष्टाचारीहरू छ तुरन्त समातेर ब्युरोक्रेट्सलाई, जुन एउटा पब्लिक अफिसरहरू छ त्यसलाई आफ्नो रेस्पोन्सिबिलिटी कमसे कम बुझोस् के म जनताको नोकर हुँ, जनतालाई सेवा गर्नका हुँ। त्यसकारण उनीहरूलाई गराउनु पर्छ। कुनै अफिसमा कोही जनता जान्छ भने त्यसलाई प्रणाम ठोक्नुहोस्, नमस्कार गर्नुहोस्।
त्यसपछि उनलाई बल्ल महसुस हुन्छ म सरकारी नोकरी गर्न आएको के, सरकारको नोकरी हो, सरकारको मालिक हो, जनताको नोकर हो भनेर सम्झिन्छ। तर उनीहरू जस्ट अपोजिट छ, जनताको मालिक छ। जनता पनि त्यस्तै बेकुफ छन्, जान्छन्, प्रणाम ठोक्छन्, घुस दिन्छन्। घुस दिएन भने फेरि कामै हुँदैन। यस्तो बाध्यता लगाइदिएको छ जनतामाथि, के गर्ने? यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु।